नमस्ते। कार्यक्रम सङ्घर्षसँगै पहलको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी सबैलाई थाहा छ, अहिले हामी समावेशिता सहितको लोकतान्त्रिक अभ्यासमा छौँ। अझ भनौँ गणतन्त्रलाई हामीले आत्मसात पनि गरिसकेका छौँ र त्यसपछिका दिनहरूमा झन्डै 1.5 दशक यता जसरी विभिन्न खालका रूपान्तरणहरू भए र त्यसमा पनि यदि महिलाको सवालमा कुरा गर्ने हो भने सार्वजनिक र शक्ति केन्द्रहरूमा महिलाहरूको उपस्थिति, सहभागिता बढ्दै गएको देखिन्छ। यो अत्यन्तै राम्रो सन्दर्भ हो, तर यहीँनिर धेरै खालका सवालहरू पनि उठेका छन्। सबैभन्दा पहिला त महिलाको सहभागिता बढ्दो छ, तर के यो अर्थपूर्ण सहभागिता छ भन्ने प्रश्न उठ्न थालेको छ। त्यति मात्रै होइन कि हामीले जुन किसिमको अहिले आरक्षणको व्यवस्था ल्याएका छौँ त्यसले कतै महिला सशक्तिकरणलाई ओझलमा त पार्न लागेको छैन भन्ने बहस पनि अब प्रारम्भ भइसकेको छ। निश्चय पनि सम्पूर्ण रूपान्तरणको निम्ति यी दुई प्रश्नहरूको जवाफ खोज्नु आवश्यक हुन्छ। त्यसैले आजको कार्यक्रममा हामी यस्ता व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ जसले नेपाली महिलाको आन्दोलनमा एउटा छुट्टै पहिचान बनाउनु भएको छ। सानै उमेरदेखि राजनीति गरेको उहाँले भूमिगत रूपमा पनि माओवादी द्वन्द्वकालमा आफ्नो समय व्यतीत गर्नुभयो, सङ्घर्ष गर्नुभयो भने त्यस पछाडिका दिनहरूमा पनि विभिन्न तह र तबकामा रहेर नेपाली महिलाको रूपान्तरणको निम्ति उहाँले काम गर्नुभएको छ। संविधान सभाको सदस्य रहिसक्नु भएको दामा शर्माज्यू आज हाम्रो अतिथि हुनुहुन्छ, जो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य समेत हुनुहुन्छ। आउनुहोस्, अबको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
नमस्कार। सबैभन्दा पहिला त एउटा हामी मूल्याङ्कन नै गरौँ होइन, आजको दिनमा र दुई दशकमा तुलना गर्ने हो भने महिलाहरूको सार्वजनिक जीवन र शक्ति संरचनामा पनि हस्तक्षेप हामी देख्छौँ, उपस्थिति देख्छौँ, सहभागिता देख्छौँ होइन। कसरी मूल्याङ्कन गर्नुहुन्छ यो समयलाई?
अब जे होस्, यहाँले भने जस्तै 62-63 को जनआन्दोलन यता महिलाहरूको राज्य सत्ताका हरेक निकायमा सहभागिताको सवाल चाहिँ धेरै नै महत्त्वपूर्ण नै छ। हामीले परिवर्तनका आन्दोलनहरू जो गऱ्यौँ त्यसमा समग्र परिवर्तनको हाम्रो चाहना जो थियो त्योबाट हेर्दाखेरि पञ्चायतमा हामीले त्यो अपेक्षा राख्ने कुरा भएन। 46को बहुदल पछाडि नै हामीले अपेक्षा राख्ने हो र 47को संविधानको बेला पनि महिलाहरूका सङ्घर्ष नभएका अथवा राजनीतिक दलहरू मार्फत आवाजहरू नउठेका होइनन्, तर पनि न्यूनतम अब 5% महिलाहरूलाई उम्मेदवार बनाउने भन्ने भन्दा माथि उठ्न सकेन। त्यस पछाडिको 3वटा निर्वाचन जो भए 51को 48, 51को मध्यावधि अनि 56को निर्वाचनसम्म हेर्दाखेरि पनि त्यही 5%को सेरोफेरोमा संसदमा रहने अवस्था थियो।
हो।
त्यो बिचमा सबै खाले राज्यको परिवर्तन लगायत सबै खाले उत्पीडनहरूको विरुद्धमा नेपालमा सङ्घर्ष जरुरी छ भन्ने आवश्यकता अनुसार 10 वर्षको जनयुद्ध भयो। त्यसमा हामी स्वयं पनि सहभागी भयौँ। त्यसमा महिला पुरुष समानताको कुरा अनि सबै पछाडि परेको जाति वर्ग क्षेत्रको समान सहभागिता, राज्य सत्ता हाम्रो हो भन्ने रूपबाट नै यसलाई चाहिँ अधिकार सम्पन्न गरिनुपर्छ भनेर हामीले जसरी उठायौँ त्यसको संश्लेषण 62-63को आन्दोलनले गर्यो भन्ने लाग्छ। समग्र देशव्यापी रूपमा जो आन्दोलन उठ्यो र जो एजेन्डाहरू उठे त्यसलाई एक हदसम्म अन्तरिम संविधानले सम्बोधन गर्यो। महिलाहरूको न्यूनतम 33% सहभागिता होइन, नागरिकतामा आमाको नामबाट पनि प्राप्त गर्ने कुरा, पैतृक सम्पत्तिमा समान अधिकारको कुरा सैद्धान्तिक हिसाबले सम्बोधन गर्यो।
हो।
तर त्यो अनुरूप त्यो अन्तरिमको एक वर्षभित्र कानुनहरू बन्न सकेनन्। त्यस पछाडि संविधान सभाको निर्वाचन जो जाने कुरा थियो र गइयो, त्यति बेला जाने बेला हामीले समानुपातिक निर्वाचन प्रणाली सहितको मिश्रित निर्वाचन प्रणाली जो अपनाउने विषयमा सङ्घर्ष गऱ्यौँ अन्तरिम व्यवस्थापिकाभित्र। मलाई याद छ त्यति बेला दलहरू बहुदलीय निर्वाचन प्रणाली भन्दा त्यो मिश्रितमा जान मानेकै होइन कि, तर माओवादी पार्टीले समानुपातिक समावेशिताको लागि नेपालमा जो बसोबासको चित्र छ, जो बहु विविधताको चित्र छ, त्यो चित्र चाहिँ नीति निर्माणको तहमा झल्किनुपर्छ या संविधान निर्माणमा चाहिँ झल्किनै पर्छ।
विविधता भनौँ न। यहीँनिर दामा शर्माज्यू, हजुर हो। जस्तो यहाँको जीवन हेर्ने हो भने एक किसिमले धेरै सङ्घर्ष गर्नुभएको छ है। जस्तो एउटा सानो उमेरदेखि नै राजनीतिमा प्रवेश होइन, त्यति मात्रै होइन कि भूमिगत भएर पनि तपाईँले धेरै कठोर एउटा सङ्घर्ष गर्नुभयो। अझ सम्झिँदा पनि हामीलाई भन्न पनि अप्ठ्यारो लाग्छ कि तपाईँले आफ्नो परिवारलाई पनि होइन, आफ्नो श्रीमानलाई पनि यसै दौरानमा गुमाउनु पर्यो, एउटा भनौँ न युद्धको दौरानमा, द्वन्द्वको दौरानमा तपाईँले गुमाउनु पर्यो। तर त्यो पीडालाई पनि यहाँले एक ठाउँमा राखेर एउटा भनौँ न महिलाहरूको निम्ति तपाईँले धेरै सङ्घर्ष गर्नुभयो, त्यसपछि पनि धेरै किसिमले लाग्नुभयो र संविधान सभाको सदस्य पनि तपाईँ हुनुहुन्थ्यो, जुन संविधानको आज हामी कुरा गरिरहेछौँ होइन। यहीँनिर एउटा प्रश्न के उठ्छ भन्दाखेरि राजनीतिक आबद्धता नभइकन त महिलाको मुक्ति सम्भव रहेनछ। किनभने हामीले 47 साल हेरौँ, 7 साल हेरौँ, 15 साल हेरौँ अथवा 62 63 पछिको 72को सन्दर्भलाई हेरौँ होइन, जहाँ जहाँ जस्तो किसिमको राजनीतिक एउटा शक्ति जोडिएको छ परिणाम हामीले त्यस्तै त्यस्तै पाएको छौँ। भन्दै गर्दाखेरि अहिले यहाँले भन्नुभयो कि गजब राम्रो छ, हामी पनि भन्छौँ स्थानीयमा 40% हाराहारी होइन, माथि आउँदा 33%, त्यसै गरी निजामती सेवादेखि लिएर हरेक ठाउँमा एउटा आरक्षणको व्यवस्था हामीले गऱ्यौँ। एउटा आम मानिसले गर्ने प्रश्न के हो भन्दाखेरि यसले परिणाममा चाहिँ के फरक पार्यो?
यस्तो हो, एउटा त सहभागिता हुने कुरा पनि धेरै ठुलो कुरा हो। जबकि राजनीतिक सत्ता भनेको मुख्य सत्ता हो कि राजनीति नै निर्णायक हो। त्यसैले नीति निर्माणको तह होइन, कार्यान्वयनको तह, देशको बागडोर सञ्चालन गर्ने कुरा, त्यहाँ महिलाहरू नपुग्दाखेरि कस्तो थियो भने महिलाहरूले यो सत्ता हाम्रो हो र महिला सधैँ गृहिणी हो, सधैँ पछौटे हो, सधैँ दोस्रो दर्जाको हो भन्ने खालको अवस्था थियो नि त। त्यसपछि ल न्यूनतम 33% भनेर पनि पहिलो संविधान सभा
संविधानले त समानुपातिक नै भन्छ भनेको 51% नै भयो होइन।
नै मौलिक हकमा नीतिगत हिसाबले समानुपातिक सहभागिता स्वीकारेको छ, त्यो एकदमै खुसीको।
हो, कानुनमा चाहिँ 33 आयो।
तर कानुनी हिसाबले तत्काललाई चाहिँ अब न्यूनतम 33 गरौँ न त, सैद्धान्तिक समानुपातिकमा जाँदै गरौँला जनसङ्ख्याको आधारमा भन्ने हो। तर सहभागिता मात्रैले पनि धेरै ठुलो एउटा उत्साह के आम महिलाहरूमा, हामीले पनि केही गर्न सक्छौँ, हामी पनि नीति निर्माणको तहमा पुग्न सक्छौँ, हामी पनि यो देश राज्य सत्ता सञ्चालन गर्न सक्छौँ।
एकदमै
जस्तो राष्ट्रपति नै महिला हुनुभयो, एउटा ऊर्जा होइन, प्रधान न्यायाधीश थिएन नि त हिजो होइन, महिला सभामुख उपसभामुख महिलाहरू हिजो थियो त।
एकदमै
हामीले 46 कल्पना पनि थिएन नि, 46बाट 63 त 20 वर्ष हो नि त, त्यहाँ त त्यो सम्भव भएन।
थियो मात्रै होइन, कल्पनामा पनि थिएन।
आज 63बाट 81मा आउँदै गर्दा भन्नुहोस् न 17-18 वर्षको यो उमेर बेला जे चेन्जेस भयो नि त्यो गुणात्मकै हो महिलाको हकमा। तर यहाँले भने जस्तै अर्थपूर्ण जो भनिरहनु भएको छ नि हो, सहभागिताको हिसाबले यो गुणात्मक फड्को हो।
के भयो भन्ने जुन प्रश्न छ नि, के भयो त?
महिलाहरू त्यहाँ पुगिसकेपछि आफूलाई विकास गर्ने होइन, आफ्नो दक्षता चाहिँ प्रदर्शन गर्ने त्यो मेहनत पनि गरिरहेछन्। अवसरै नपाइकन कहाँदेखि विकास गर्ने के, टेक्नै नपाइकन त हुँदैन नि त,
एकदम यहीँनिर यो हजुर बारम्बार उठ्ने प्रश्नको कुरामा चाहिँ जस्तो त्यसमा प्रति प्रश्न गर्न सकिएला होइन, 2 शताब्दीभन्दा बढी यो राज्यलाई त पुरुषले सञ्चालन गर्यो नि त होइन, अनि किन आज हामीले सङ्घर्ष गर्नु परेको त भन्ने प्रश्न पनि प्रति प्रश्न हुनसक्छ होइन।
हो नि। एकदमै एकदमै होइन, सबभन्दा अब सहभागितै नै हुन नपाएपछि कहाँबाट विकास गर्ने? मैले
त्यही के भयो भन्ने कुरामा चाहिँ अहिले नेपाली छोरीहरूले, नेपालका छोरीहरूले म यो देशको राष्ट्र प्रमुख हुन सक्छु भनेर सपना देख्न पाउने भयो कि हिजो सपना पनि थिएन कि लक्ष्य लिन पाउने भयो भन्दाखेरि यो परिवर्तन सानो परिवर्तन होइन कि।
तब त भन्छु थिएन हो, अत्यन्त ऊर्जा के एउटा त्यो देख्दाखेरि निजामती सेना सेवा ऐन हामीले 63मा संशोधन गर्दै गर्दा यति धेरै गाह्रो, 100लाई भन्नुहोस् न 45लाई 100 मानेर त्यसको 33 महिला भन्दाखेरि पनि यो असम्भव भन्ने जस्तो बहस त्यहाँ भइरहेको थियो।
45लाई
कुनै पनि असम्भव होइन, जनसङ्ख्याकै आधारमा सहभागिता हुनसक्छ, अहिलेलाई यति गरौँ भन्दै बहस गर्दा मैले अस्ति भन्दैछु, अस्ति एउटा समाचार हेरेँ, 10 जना महिलाहरू सचिव हुनलाई के, यसले मान्छेलाई चाहिँ एउटा ऊर्जा, एउटा हौसला, एउटा त्यो खालको प्रेरणा, देशैभरि जागरण भन्छु कि म।
त्यसको कति राम्रो परिणाम छ हजुर। एकदमै एकदमै।
10 वर्षको जनयुद्ध आफैमा महिला र पुरुष बराबर हुन् है, पुरुषले गर्ने हरेक काम महिलाले गर्न पाउँछ, यो नैसर्गिक अधिकार हो भनेर एउटा जागरण पैदा भएको थियो। त्यो विश्वास चाहिँ अन्तरिम संविधान र नयाँ संविधानले कायम गर्यो। अब महिलाहरू अगाडि बढ्ने हो, अब राष्ट्र प्रमुख
यहीँनिर कस्तो एउटा कुरा के पनि छ भन्दाखेरि जस्तो यति ठुलो द्वन्द्व भयो होइन, एउटा मात्रै त्यसको महत्त्वपूर्ण कडी के थियो भन्दाखेरि असमानताको अन्त्य, चाहे जातीय होस्, लैङ्गिक होस्, भौगोलिक होस्, आर्थिक होस्, वर्गीय विभेद होस्, त्यसको अन्त्य भनेर चाहिँ यो आन्दोलन सुरु भएको हो।
हो।
र जब यो आन्दोलनले निकास पाउँदै गर्दाखेरि सुरुमा जब यो हाम्रो सङ्कल्प प्रस्ताव पारित गरियो, त्यसपछि अन्तरिम संविधान आयो नि, एकदमै महिलालाई अधिकार दिने सवालमा ठुलो मन राखियो, जस्तो आमाको नामले नागरिकता दिने कुरा निशर्त आयो होइन, त्यति मात्र होइन महिलालाई हरेक किसिमको अधिकार दिनुपर्छ भन्ने कुरा आयो। तर फेरि 72को संविधान जब अगाडि आयो, यसले त फेरि पितृसत्तात्मक संरचनालाई बल दिने कुरा गर्यो, किन भन्दाखेरि महिलालाई नागरिकता दिँदाखेरि पुरुषलाई नागरिकता दिने भन्दा त फरक शर्त राखिदियो भन्दा यो कुरालाई कसरी हेर्नुहुन्छ?
नयाँ संविधानमा पनि हामीले यसमा निकै नै बहस गऱ्यौँ। हाम्रा बहसहरू हेऱ्यो भने अहिले पनि रेकर्डहरू छ।
हो
वैवाहिक अङ्गीकृतमा जस्तो नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिला चाहे अमेरिकन, अफ्रिकन होइन, इन्डियन जोसुकै होस्, आउँदा बित्तिकै पुरुषको वंशलाई कायम राखेर पुरुषको वंशको आधारमा वंशको नागरिकता, वैवाहिक अङ्गीकृत पाए पनि अलिकति चित्त बुझ्थ्यो नि, वंशजको के नागरिकता प्राप्त गर्ने।
हो जोसुकैले पनि होइन। हो, एकदमै एकदमै।
तर महिलासँग म नेपाली छोरी हुँ, नेपालमा म पनि वंशजकै नागरिक हुँ, म यहीँ बसिरहेको छु, मसँग ल मानौ एउटा अफ्रिकन विवाह गरेर आयो भने उसले आजीवन नागरिकता नपाउने जस्तो के 20 वर्ष हो।
यो विभेद त अहिले पनि छ होइन।
यो चाहिँ अहिले पनि कायम छ।
यहीँनिर एउटा विवाह वैवाहिक सम्बन्ध भनेको त छनौटको विषय पनि होला, अहिले आएर त्यो पनि होला, छनौटको विषय पनि होला।
हो हो
तर यो देशमा जन्मिसकेपछि आज एउटा महिलाले आफ्नो सन्तानलाई नागरिकता दिँदै गर्दाखेरि उसलाई पुरुषको अस्तित्व देखाउनुपर्छ, नदेखाएको अवस्थामा बाउ पत्ता नलागेको भनेर लेख्नुपर्ने अवस्था छ। तर पुरुषलाई त्यो छैन नि त, विभेद त अहिले छ नि।
होइन छ नागरिकताको हकमा मैले अरू यहाँ राख्दै थिएँ, सहभागिताका हिसाबले
अनि मेरो प्रश्न के, हाम्रो आम प्रश्न के भन्दाखेरि जब यत्रो क्रान्तिकारी परिवर्तन गरेर हामी आमूल परिवर्तन गर्यो भनेर र माओवादीलाई हामी माओवादी पार्टीलाई चाहिँ हामी धन्यवादै दिन्छौँ, किन भन्दा साँच्चै नै एउटा जरो हल्लाउने काम त गर्यो होइन।
हो
तर त्यति गर्दा गर्दै पनि महिलाको अंश र वंशमाथिको अधिकारमा आज पनि प्रश्न छ कि भने महिलाले त्यो परिवर्तनलाई कसरी स्वीकार गर्ने हो?
एक होइन स्वीकार्नुपर्छ जति भएको छ, यो पनि गुणात्मक हो। यसलाई संस्थागत गर्दै अझ अगाडि बढ्नेमा हाम्रो सङ्घर्ष जारी नै छ। 3-4वटा पोइन्टमा म राख्न चाहन्छु। एउटा चाहिँ नागरिकतामा, नागरिकताभित्र पनि वैवाहिक अङ्गीकृतमा हामीलाई असमानता छ।
तर समान अस्तित्व पनि स्वीकार गर्नु पर्यो नि त राज्यले महिलाको।
हो, त्यसमा हामीले बहस निकै गरेका छौँ। तर यो अब दुईतिर ठुला राष्ट्रहरूको बिचमा हामी एउटा सानो राष्ट्र, सामरिक हिसाबले निकै महत्त्वको ठाउँ होइन, दक्षिणले चाहिँ यहाँ टेकेर उत्तरलाई अलि थोरै नै अहिले पुरुष पितृसत्ताले देखेको खतरा के होइन, त्यो देखेको खतरा उसले के हो भने महिलालाई पितृसत्तावादी नजरबाट अझै पनि महिलालाई चाहिँ सामान्यकरण गरिरहेछ के।
अनि राष्ट्रियता भन्ने कुरा चाहिँ महिलासँग मात्रै खतरा हुन्छ, पुरुषसँग खतरा हुँदैन। देखेको खतरा त्यही हो। यस्तो हो कि पितृसत्ताले त महिलालाई विवाह भइसकेपछि ऊ त जानुपर्छ केटासँग, यो देशको अथवा यो घरको मान्छे होइन भनेर जुन धारणा राख्छ त्यही गर्यो।
हो त्यति मात्रै पनि होइन, महिलाबाट खतरै देखेन कि महिलालाई अझै पनि पुरुष बराबर देखिरहेको छैन पितृसत्ता। माओवादीले मात्रै देखेर त भएन नि त होइन, कोलिएसन सरकारहरू हो एकदमै, ऊ एकल सरकार बनाएर जान सक्ने अवस्था पनि छैन, दुई तिहाईको त कल्पनै गर्न सकिएन होइन।
हो, पितृसत्तात्मक संरचना। तर माओवादीबाट हामीले फरक आशा गरेको थियौँ नि त होइन।
त्यो सबै सधैँ सधैँ हामी गणतन्त्रको पहिलो निर्वाचनबाट आउँदाखेरि पनि गठबन्धन सरकार बनायो कि यो सबैले भने संविधान निर्माणमा पनि हाम्रो एकल रूपमा चल्ने कुरा थिएन, सम्झौताकै संविधान हो, यो सबैले गर्यो। त्यसैले एउटा कुरा नागरिकतामा, अर्को कुरा कार्यकारी, यहाँले भने चाहिँ अर्थपूर्ण सहभागिता जे भनिरहनु भएको छ नि, कार्यकारी जिम्मेवारी दिनेमा अझै पनि हिचकिचाहट के, एक प्रकारको राष्ट्र प्रधानमन्त्री महिला भन्नेमा अझै बहस हामीले मात्रै गरेका छौँ, पुरुषहरूले गर्ने ठाउँमा आइसकेका छैन, दलहरूले गर्ने ठाउँमा आइसकेका छैन।
उहाँहरू आफ्नो भाग सम्झिनुहुन्छ नि त।
हो, आफ्नो भाग सम्झिन्छ नि त। त्यस्तै ल कार्यकारी प्रधानमन्त्री सोचेन, मुख्यमन्त्री नै पनि हामीले पहिलो संविधान पछिको पहिलो निर्वाचनबाट एका ठाउँमा मुख्यमन्त्री बन्ने लेभलमा महिलाहरू जानुभएको थियो नि त। बागमतीकै कुरा खुलेरै गर्दा अष्टलक्ष्मी शाक्य निर्वाचित हुनुभएको थियो, उहाँभन्दा जुनियर मान्छेलाई ल्याएर उहाँलाई दिएन नि त। पितृसत्ता मुख्य कार्यकारी हो नि त मुख्यमन्त्री भन्या, प्रधानमन्त्री नै चलाउने हैसियतको महिलालाई मुख्यमन्त्री दिन पनि त हामी हिचकिचायौँ नि त।
यहीँनिर त राजनीतिक हजुर
म अलिकति अझै जोड्छु, तल चाहिँ स्थानीय पालिका मेयर उपमेयर अहिले पनि कार्यकारीमा उप 74मा कानुनको बाध्यकारी व्यवस्थाको कारणले हामी हो महिला, तर आज गठबन्धन गर्दाखेरि अहिले 79को चुनावमा हिजोको भन्दा त्यो उप पनि घट्यो कि, किनभने दुईटा दलको दिँदा एउटा एउटा दिँदाखेरि पुरुष होइन, त्यो खालको।
उपमा उप हो, एक दुई मध्ये एक महिला भनिदिएको हुनाले राख्नै पर्यो। हो, दुईटा बाध्यात्मकारी भएन।
वाडाध्यक्ष हेर्नुहोस्, 6700 समथिङ वाडाहरूमा 20 जना वाडाध्यक्ष पनि छैन, किनभने कार्यकारी हो कि वाडाध्यक्ष भनेको।
हो, एकदमै
त्यसैले अहिले पनि कार्यकारी पोस्टमा महिलाहरूलाई सहभागी गराउने विषयमा दलहरूभित्र अब सिँगै हाम्रो ब्युरोक्रेसीमा सचिवहरू महिला जाँदाखेरि पत्याउने मान्ने पनि गाह्रै होला, के के छ अनुभवहरू, कयौँ ठाउँमा सिडिओहरूको यसो इन्टरभ्यू भएर हेरिरहेको हुन्छु होइन, उनीहरूको हेरिरहेको हुन्छु।
बिस्तारै परिवर्तन हुँदैछ।
म कार्यकारीमा महिला पुगेको धेरै खुसी पनि लाग्छ, हाम्रो योगदान हो, हाम्रो बलिदान हो भन्ने पनि लाग्छ होइन।
एकदमै
मान्छेले मानोस् नमानोस् हामी त्यो सङ्घर्षबाट आएको हो कि परिवर्तन महिला समान हो, समान हो, आज पनि समान हो, भोलि पनि समान हो भन्दा भन्दै बनेको जागरण हो नि त।
एकदम एकदम। यहीँनिर नि कस्तो पनि कुरा आउँछ भन्दाखेरि जस्तो ठुलो क्रान्तिपछिको परिवर्तन भन्यौँ होइन, र अहिले आएर पनि सहभागिता भएको पनि सकारात्मक हो, एउटा सिँढी त बन्ला भन्ने कुरा पनि छ।
हो।
तर कार्यकारी पदमा महिलाहरू नराख्ने भन्दाखेरि अब तपाईँको राजनीतिक दलले पुरा बहुमत नभएको हुनाले हामीले गर्न सकेनौँ भन्नुभयो होइन, अथवा त्यो गर्न अप्ठ्यारो भयो भन्नुभयो। तर राजनीतिक दलभित्रको संरचना हेर्ने हो भने पनि तपाईँहरूकै पार्टीमा प्रश्न उठाउने ठाउँ त छ नि, त्यहाँ चाहिँ किन नसकेको त?
एकदमै सबै दलहरूभित्र छ। त्यहाँ पनि हामी डिबेटै छौँ कि पितृसत्ता अहिले हाम्रा नेताहरूबाट पनि पुरै रूपमा गएको छ भन्ने होइन। सङ्घर्ष गरेर त आयौँ। हिजो जनयुद्धभित्र पनि कैयौँ महिलाका इस्युहरूमा हामी सङ्घर्ष गर्थ्यौँ कि जनयुद्धभित्र सैद्धान्तिक हिसाबले पार्टीले स्वीकारेको थियो। अहिले संविधानले सैद्धान्तिक हिसाबले मौलिक हकमै समानुपातिक समावेशी सहभागिता स्वीकारे जस्तै दलले स्वीकारेको पनि थियो, पार्टीले, नेकपा माओवादीले त्यो एजेन्डा उठा पनि थियो, त्यही एजेन्डाले हामी पनि आएको हो होइन। नत्र हामी भूमिगतै हुन प्रेरित हुन्थ्यौँ हुँदैन थियौँ। समानताको नाराले भयो हो नि त, वर्गीय मुक्तिको नाराले भयो हो नि त।
एकदमै।
त्यसले गर्दाखेरि आज पनि हाम्रो दललाई पनि त यही समाज हो, यही प्रवृत्ति हो, यही प्रभाव त रहन्छ नि त। दलहरूभित्र पनि सङ्घर्षमा छौँ हामी।
अब तपाईँहरूकै यो माओवादी द्वन्द्वको कुरा गर्ने हो भने तत्कालीन समयमा 40% भन्दा बढी महिलाको सहभागिता थियो।
21 जना पदाधिकारीमा एकजना छ हो।
त्यो पनि फ्रन्ट लाइनमा लडाकुमा तपाईँहरूले चाहिँ महिलालाई ल्याइदिनु भयो कि महिलाको एउटा पृष्ठभूमिमा सबै सफल चाहिँ बनाउने, तर फेरि सत्तामा आइसकेको चाहिँ त्यही पितृसत्ता चाहिँ लाद्ने भनेपछि अहिलेका हाम्रा प्रधानमन्त्रीज्यूदेखि लिएर सबै भनौँ न क्रान्तिकारी भनिनेहरूलाई त हामी महिलाले चाहिँ प्रश्न लाउन सक्छन् है।
होइन, एकदमै प्रश्न गर्न जरुरी छ, बहस गर्न जरुरी छ र चेन्ज गर्न जरुरी छ कि हामी सहभागिताको हिसाबले जहाँ आइपुगेका छौँ एउटा बोर्डर लाइन हो है यो पनि होइन।
एकदमै एकदमै।
जनसङ्ख्याको आधारमा हामी 51% सहभागितामै पुग्ने हो। सैद्धान्तिक हिसाबले संविधानले जे स्वीकारेको छ त्यहाँ नै पुग्ने हो। त्यहाँको लागि हामी सङ्घर्ष छौँ। त्यसको लागि अहिलेका दलहरूभित्र, अहिलेका सबै संरचनाहरूभित्र अहिले भर्खरै यो निर्वाचन ऐन ड्राफ्ट भएर आइरहेछ, हामी त्यहाँ बहस गरिरहेछौँ। किनभने समानुपातिक निर्वाचन प्रणालीबाट मात्रै महिला आउने वातावरण बनिरहेछ कि प्रत्यक्ष निर्वाचनतिर उम्मेदवारी दिँदा नै 6-7% भन्दा बढी दिन सकेका छैन।
यहीँनिर मैले प्रश्न सोध्न लागेको थिएँ कि जस्तो विशेष अधिकार र आरक्षण भन्ने कुरा आवश्यक छ, किन भन्दा पछाडि पारिएकोलाई अगाडि ल्याउनको निम्ति सँगै दौड भनेर हुँदैन भनेर हामीले नीति लियौँ होइन, तर आम प्रश्न उठ्न थालिसकेको छ कि आरक्षण कहिलेसम्म?
एकदमै यो आरक्षण भनेको महिलाहरूलाई अझै पनि कमजोरै छौ भनिराख्ने खालको सोच हो कि अहिले पनि प्रधानमन्त्री मुख्यमन्त्री दिन नआँटे जस्तै होइन, अहिले पनि महिलाहरूलाई कमजोरै छौ। त्यसैले अहिले पनि दुईटा बहस अझै छ कि अझै प्रत्यक्षभित्र पनि निर्वाचन क्षेत्र आरक्षणै गरेर न्यूनतम 33% देऊ भन्ने पनि एउटा बहस हेर्नुहोस्, एउटा मात्रै बहसले हुँदैन कि होइन।
हो,
त्यसपछि हामीले के भनिरहेछौँ भने निर्वाचन क्षेत्र आरक्षण होइन, संविधान अनुरूप न्यूनतम 33% उम्मेदवारी देऊ। उम्मेदवारीमा बराबरी भयो भने त 22-23% त आइहाल्छ नि।
एकदमै एकदम एकदम।
22-23 आयो समानुपातिक वार्ड फुलफिल गर्दा 33 हुन्छ, अझ 40 होला। त्यो खालले अगाडि बढाउँ भनेर बहस चाहिँ हजुरले भने चाहिँ आरक्षणले महिलाहरूलाई पूर्ण समानतामा चाहिँ पुर्याउँदैन, त्यसमा म पनि कन्भिन्स छु।
यो एउटा बाटो मात्रै हो, लक्ष्य होइन।
एउटा बाटो लक्ष्य मात्रै हो, म त्यसमा एकदमै कन्भिन्स छु। अब हामीले आरक्षणतिर भित्र भन्दा पनि निर्वाचन प्रणालीलाई पूर्ण समानुपातिक कसरी गराउने?
यहीँनिर दुईवटा कुरा छ, एउटा त महिलाहरूलाई पनि त्यो किसिमको सशक्तिकरण दिनु पर्यो होइन, एउटा ठुलो अभियानै चलाउनु पर्यो होइन, ताकि भोलि महिलाहरूले आरक्षण होइन कि सक्षमताको आधारमा अगाडि आउन सकुन्।
हो हो
अनि अर्को एउटा यो लोकसेवा आयोग र राष्ट्रिय समावेशी आयोगले एउटा अध्ययन गरेको छ, यो समावेशिताको मुद्दा कसरी प्रयोग भयो निजामतीमा होस् अथवा राजनीतिमा होस् भन्दा उहाँहरूको अध्ययनले के देखाउँछ भन्दाखेरि समावेशिताको नाउँमा महिलाहरू त अगाडि आउनुभयो, तर हरेक वर्ग हरेक जातिमा जसले चाहिँ सबैभन्दा पहिलो स्थान राख्छ नि समाजमा र शक्ति संरचनामा, त्यहीका महिलाहरूले फेरि आफ्नो त्यो आरक्षण अन्तर्गत पनि पद पाउनु भएको छ। पिँधमा भएका महिलाहरू त खै भन्ने प्रश्न अब यो आरक्षणको मुद्दालाई फेरि विश्लेषण गर्नुपर्छ भन्ने उहाँहरूको आग्रह छ के?
विश्लेषण गर्न सकिन्छ, गर्नु पनि पर्छ। किनभने हामीले संविधान निर्माण गर्दा गर्दै नै समावेशिताको सवाललाई हरेक 10 वर्षमा पुनरावलोकन गर्दै अनि त्यसलाई अगाडि बढाउँदै हिजोको भन्दा पछाडि 63-64 भन्दा पछाडि पो पर्यो कि होइन, त्यसलाई जस्तो 74को स्थानीय चुनावभन्दा 79मा पछाडि पर्यो नि त। बहस चाहिँ कहाँ हुन जरुरी छ भने संविधान र कानुनले सम्बोधन गरेको भन्दा पनि पछाडि फर्कन जो खोज्यो नि स्थानीय चुनावको हकमा त कानुनमा त अहिले पनि पालिकाको प्रमुख र उपप्रमुख मध्ये एकजना महिला भन्ने नै छ नि त, तर दुईजना दुईटा दलको भएको कारणले दुइटै पुरुष ल्याएर आयो नि त 79ले।
हो हो
त्यसपछि राष्ट्रपति उपराष्ट्रपति मध्ये एकजना महिला या चाहिँ फरक लिङ्ग ऊ भन्ने हिसाबले जाति भन्ने हिसाबले प्रयोग गरेर त्यो खासमा चाहिँ बहस भएको महिलाकै लागि हो होइन, आउनुपर्ने महिला नै हो, तर अहिले फरक दुईटा पुरुषहरू आउने खालको त्यो ल्याप्सेस हो कि हाम्रो हो हुन पर्यो।
हो। अथवा त्यो अन्य अन्य जात समुदायको महिला भन्दै हुन्थ्यो होइन, हुनु त्यो थियो।
त्यही भएर यसलाई पनि महिला नै लिएर आउन सकिन्छ भन्ने छ हाम्रो बहस। हामी यसमा छलफल अहिले गरिरहेछौँ। कहाँ कहाँ ल्याप्सेस भयो, संविधानले त दिएको हो, संविधान अनुरूप कानुनले पनि दिएको छ, मौलिक हक त कार्यान्वयन गर्न कानुनले रोकेको छैन नि त अहिले पनि राज्यलाई।
छैन छैन। अत्यन्तै महत्त्वपूर्ण विषयमा कुराकानी गरिरहेका छौँ र विशेष गरी 62-63 पछि महिलाको सार्वजनिक जीवनमा उपस्थिति अथवा अर्थपूर्ण सहभागिताको कुरा एक ठाउँमा महत्त्वपूर्ण छ भने महिलासँग जोडिएको अर्को सशक्त मुद्दा छ, त्यो हो सङ्क्रमणकालीन न्यायमा हामीले कति न्याय गर्न सक्यौँ र अहिले हामी कहाँ छौँ भन्ने विषयमा अब हामी चर्चा गर्दैछौँ। एउटा कुरा नि जस्तो अब सङ्क्रमणकालीन न्यायको कुरा गर्ने हो भने अब टिआरसी विधेयकमा जहिले पनि यहाँ माथि पुग्छ अनि फेरि यहाँ तल आउँछ होइन, भन्दाखेरि त्यो टुङ्गोमा नपुर्याए त हामीले गरेका उपलब्धिका कुराहरूमा त धेरै प्रश्न लाग्ने ठाउँ छन् नि त। त्यसमा किन हाम्रो राजनीतिक दलहरूले जहिले पनि थप राजनीति गर्ने होला?
अब यो चाहिँ कस्तो भयो भने यही हो कि राज्य सत्ता हामीले पुरै रूपमा हामीले सोचे जस्तो माओवादीले सोचे जस्तो हिसाबले विजय भएको भए यिनी कुरा बहसै गर्ने थिएन। यति लामो टाइम 63बाट आज 83 आउनु लाग्यो, झन्डै 20 वर्ष हामीले सङ्क्रमणकाल, सङ्क्रमण पनि कति लामो।
हो नि, त्यही भने।
हाम्रो एजेन्डा थियो संविधान सभा, द्वन्द्वका घाउहरू मेट्ने, यति त थियो। संविधान सभाको निर्वाचन पनि गऱ्यौँ, संविधान पनि बनायौँ, आज त्यसपछि पनि दुईवटा निर्वाचन भइसके।
हजुर।
तर त्यो द्वन्द्वको कुरालाई, सङ्क्रमणकालीन न्यायको कुरालाई चाहिँ हामीले एकदमै नजरअन्दाज गरिरहेछौँ। दलहरूले अहिले पनि त्यसलाई चाहिँ माओवादीलाई कसरी कमजोर पार्ने भन्ने, माओवादी पार्टी कमजोर हुनु र बलियो हुनुलाई मात्रै हेरे के दलहरूले। तर त्यो युद्ध, यो परिवर्तन जो जसले ल्याए, जो शहीद बेपत्ता होइन बलात्कृत भएको छ नि, उनीहरूको पीडालाई चाहिँ यो राज्यले बुझ्न सकेन के, गम्भीरता नै भएन के।
जस्तो एउटा कुरा यहीँनिर जस्तो उहाँहरू सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गरेर हामीले पनि विधेयक हेर्दाखेरि प्रमुख रूपमा तीनवटा सशक्त मुद्दा लिएर उहाँहरू अगाडि आउनु भएको छ र अहिले वर्तमान अवस्थामा त्यो समावेश भएको पनि उहाँहरूको दाबी छ। एउटा त जो महिलामाथि यौनजन्य हिंसा बलात्कार भएको हो तिनको जुन उजुरी परेर जति सङ्ख्या छ त्योभन्दा सङ्ख्या धेरै भएको हुनाले एकपल्टलाई फेरि उजुरी खोल्नुपर्छ भन्ने उहाँहरूको माग छ। अनि अन्तरिम राहत, उहाँहरूलाई अन्तरिम राहतको पनि व्यवस्था गरिनुपर्छ भन्ने उहाँहरूको माग छ। र अर्को माग के छ भन्दाखेरि यो कुराको सुनवाई गर्नको निम्ति जुन चाहिने टोली गठन गरिन्छ त्यसमा लैङ्गिक संवेदनशीलता भएका व्यक्तिहरू हुनुपर्छ, जुन जायज पनि हो। भन्दाखेरि यो तीनवटा अत्यन्तै जायज माग उहाँहरूको छ र उहाँहरूले भन्नुभएको छ कि यदि यो बिना टिआरसी विधेयक अगाडि आउँछ र पास हुन्छ भने एउटा फेरि अर्को आन्दोलनको सुरुवात हुन्छ, हामी मान्नेवाला छैनौँ भन्नुभएको छ। भन्दाखेरि यो कुरालाई कसरी हेर्नुहुन्छ, यो ठिकै छ अथवा यसमा पनि फेरि राजनीति होला?
बलात्कृत पीडित महिलाहरूको पनि एउटा टिम बनाएर अहिले सशक्त रूपमा आन्दोलित भइरहनु भएको छ, त्यो राम्रो कुरा छ होइन।
हो
जस्तो बेपत्ताहरूको सार्वजनिक गर्ने कुरा पनि आज हिजो अन्तरिम भन्नुहोस् न विश्व शान्ति सम्झौता हुँदा 4 महिनाभित्र गर्ने भनेको काम आज 20 वर्ष भइसक्यो, बेपत्ताहरूको सार्वजनिक भएको छैन, त्यो त्यत्तिकै पीडा छ होइन।
हो
त्यसपछि घाइते योद्धाहरू पुरै घाइते अहिले पनि रगत चुहाउँदै शरीरमा गोली छर्रा बोकेर हिँडिरहनु भएको छ, उहाँहरूलाई पनि एउटा पेन्सन निवृत्ति भरण जस्तो एउटा केही त्यो व्यवस्थाहरू हुन सकिरहेको छैन। जो सङ्क्रमणकालीन न्यायका सबै मुद्दाहरू प्यासिभ नै छन् के, सबै मुद्दाहरू उजागर भएर आउन सकेका छैनन्।
हो
यहाँले त्यो तीनवटा कुरा बलात्कृत भएका महिलाहरूको हकमा जो उठाउनु भएको छ त्यो जायज हो भन्ने लाग्छ। सुरुमा मुद्दा आह्वान गर्दाखेरि के कति कारणले खुल्न सक्नु भएन, त्यो चाहिँ अब छलफलको विषय होला, गाह्रो संवेदनशीलताको कुरा हो, हामी संवेदनशील नै छौँ होइन।
एकदमै एकदमै त्यो त गाह्रो विषय हो नि।
तर मलाई पनि एकजना हो अब सम्हालिनु भयो, अलिकति आँट्नुभयो, त्यसपछि आउनु भएको छ।
अब उहाँहरू सम्हालिनु भयो होइन।
एकचोटि बलात्कृत पीडित अरू सबैको त हामीले त मुद्दा हालेकै छौँ होइन। म पनि जेल पनि बसेको, 1.5 वर्षको बच्चासहित शहीद परिवार पनि हो। मेरो श्रीमानलाई चाहिँ त्यस्तो भिडन्तमा ब्यारेकमा लडेर शहीद भएको होइन कि बिहान गाउँ घेरा हालेर 3 जनालाई गिरफ्तार गरेर लगेर घन्टौँ यातना दिएर गाउँलेहरूले छोड छोड होइन, कम्तीमा कि त जेल हाल भन्दाखेरि जङ्गलमा गोली ठोकेर मार्या हो कि, त्यो भने त जघन्य टाइपको अपराध हो नि त।
एकदमै।
त्यस्तै थुप्रै घटनाहरू छन्, हामीले त्यसमा उजुरी त हामीले राखेका छौँ होइन, तर बलात्कृत पीडितहरूले त्यति बेला उजुरी आह्वान गर्दा बित्तिकै उजुरी राख्न सक्नु भएन, सम्हालिन सक्नु भएन भन्ने जो उहाँहरूको सवाल छ, आह्वान गर्दा बिग्रँदैन भन्ने हो मेरो।
यहीँनिर जस्तो अब यहीँनिर एउटा कुरा हामीले के पनि बिर्सिनु हुँदैन भन्दाखेरि संयुक्त राष्ट्रसङ्घको एउटा रेजोल्युसन छ 1820, जसले के भन्छ भन्दाखेरि युद्ध समयमा यदि कुनै महिलामाथि यौनजन्य दुर्व्यवहार हुन्छ, बलात्कार हुन्छ भने उसले आफ्नो जीवनको कुनै पनि कालखण्डमा यदि त्यो कुरा भन्ने साहस गर्छ भने त्यो कुरालाई चाहिँ खोलिनुपर्छ र उसका भनाइलाई पनि अझ आधार प्रमाणका रूपमा चाहिँ लिनुपर्छ भनेर संयुक्त राष्ट्रसङ्घको रेजोल्युसन छ, जसमा नेपालले हस्ताक्षर गरेको छ।
यो त हल गर्ने कुरा हो नि त। हो हो
त्यति मात्रै होइन कि हामीले अन्तर्राष्ट्रिय सन्दर्भ हेर्ने हो भने धेरै महिलाहरूले उच्च पदमा पुगेका पुरुषहरूलाई पनि अपराधी भनेर औँल्याउँदै गर्दा, आरोप गर्दै गर्दा पछि प्रमाणित भएका पनि छन्, कति प्रमाणित नभएका पनि छन्। भन्दाखेरि नेपालको कानुन त त्यो अनुसार त हुनुपर्ने हो नि कम्तीमा।
होइन, एकदमै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा कि त हामीले हस्ताक्षर गर्नु भएन, हस्ताक्षर गरे सरह त त्यो कानुनै हो, लागू गर्नुपर्छ। त्यो हिसाबले मात्रै होइन कि किनभने यो हो न्यायको कुरा हो नेपालको आफ्नो हकमा पनि।
फेरि हामी त सङ्क्रमणकालीन न्यायको कुरा गरिरहेछौँ नि।
अर्को कुरा यो अहिले जे परिवर्तन हामीले उपयोग गरिरहेछौँ नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले जे उपयोग गरिरहेछौँ यसमा टेकेर नेपालको समृद्धिको समाजवादको आधार तयार गर्ने कुरा संविधानले नै जो गरिरहेछ त्यसमा त उहाँहरूको बलिदान छ नि त, त्यो त ठुलो बलिदान सेक्रिफाइस हो नि त, त्यसलाई त हामीले सम्बोधन गर्नुपर्ने हाम्रो कुरा हो कि हो।
एकदमै। यो परिवर्तन कसले मात्रै इन्जोय गर्ने के, सबैले यसलाई उपभोग गर्न पाउनु पर्यो नि भन्दा।
हो अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कुरा मात्रै होइन कि, अन्तर्राष्ट्रिय सन्धि सम्झौताले पनि भन्यो राम्रो गर्यो, त्यसका हामी पक्षधर राष्ट्र छौँ, लागू गर्नुपर्छ।
हो।
तर हाम्रो दायित्व यो देशका यो राजनीतिक दलहरू जसले शान्ति प्रक्रिया बहस गरे, वृहत शान्ति सम्झौता गरे होइन, आज देश गणतन्त्रमा हिँडिरहेछ संविधान सभाको निर्वाचनपछि, यसको दायित्व हो कि हामीले यो हाम्रो दायित्व हाम्रो जिम्मेवारीको हिसाबले सम्बोधन गर्नुपर्छ। 3 महिना अपिल गरिदिँदा त्यो केही पनि बिग्रिन्न। उहाँहरू अहिले सङ्गठित पनि हुनुभएको छ, अगाडि पनि आउनु भएको छ, कैयौँ अझै आउन सक्नु भएको छैन होला होइन।
हो, एकदमै।
आह्वान गरिदिउँ सत्यनिरूपण आयोगबाट हल गर्ने हदसम्म, अब लङ टर्म भोलि अबको 20 वर्षपछि उठाउनु होला भनेर त सम्भव नहोला, निश्चित एउटा पेरिफेरीभित्र त हिँड्नै पर्छ टाइम ऊभित्र होइन। त्यसले 3 महिना 4 महिनाको अपिल गरिदिउँ, उहाँहरूले जति दरखास्त आउँछ आउँछ। अपवादको रूपमा आउनेहरूलाई भोलि पनि एउटा त्यसको अदालतभित्रै एउटा इजलास राखेर हुन्छ अथवा कसरी हुन्छ त्यसलाई सम्बोधन गरिदिने होइन, स्थानीय न्याय समिति मार्फत हुन्छ हो, केही गरिदिने।
केही समयको निम्ति विशेष अदालत जस्तो केही गठन गरिदिने होइन।
त्यो हिसाबले भोलि यहाँ भन्नुहोस् न युएनको त्यो रेजुलेसन अनुसार 18-20 अनुसार भोलि आउनेलाई पनि सम्बोधन गर्न देश तयार हुन्छ।
एकदमै।
त्यसको लागि एउटा केही मापदण्ड बनाउनु पर्यो होइन। अहिले 3 महिना आह्वान गरिदिएर अरू मुद्दाहरू त आएकै छैन, हजारौँ मुद्दाहरू उहाँ छानबिन गर्नै सकिरहेको छैन।
एकदमै।
अहिले पनि अब फेरि आयोगमा पदाधिकारीको लागि छनौट समिति एउटा बनायो, त्यसले सिफारिस गर्यो भने सिफारिस समिति आउला होइन। त आएर पनि दुई दुईटा आयोग बनिसक्यो कि, पहिलो विधेयक पारित हुनु पर्यो, दोस्रो कुरा त्यो आयोग बनेपछि पनि समय सीमाभित्र गरिदिनु पर्यो कि दुईटा आयोग त बनाइसक्यौँ नि त हामीले।
तर यो विधेयक पनि छिटोभन्दा छिटो पारित त हुनु पर्यो नि होइन, यो त एकदमै। हो हो।
त्यो दुईटा आयोगले त्यही
त्यहाँ पनि कानुनको अभाव भन्नुहुन्छ, बजेटको अभाव भन्नुहुन्छ होइन, केही पनि गर्न सक्नु भएन।
मुद्दा आह्वान बाहेक केही पनि गर्न सक्नु भएन कि।
हो।
मुद्दा पनि जति आह्वान हुनु पर्थ्यो अब चुकुना कन्दरामा अझ हामी जस्तैले हाल्ने मुद्दाहरू पनि पुगिसकेका छैन। त्यो हिसाबले सङ्क्रमणकालीन न्यायमा अब राजनीति गर्नु भएन यो देशका दलहरूले।
एकदमै एकदमै।
जो हामीले यो उपलब्धिलाई हासिल गरिसक्यौँ र यो उपलब्धिलाई हो विश्वास गरेर यो उपलब्धि माओवादी जनयुद्धबाट जो उठ्यो मुद्दा र 62-63 को आन्दोलन हुँदै आज हामीले सम्बोधन गरेर देश गणतन्त्रमय भइसकेपछि त्यो माओवादीकालीन मुद्दाहरूमा राजनीति गर्नुको कुनै औचित्य छैन।
यसलाई संस्थागत गर्नु र एउटा सेफ ल्यान्डिङ भन्छ नि, त्यो गर्न जरुरी छ। एकदमै। हजुर।
पीडितलाई अझ पीडितलाई रुहाउने, समाजलाई चाहिँ अझै पनि सङ्क्रमित गर्ने बाहेक त्यसले चाहिँ केही फाइदा गर्दैन भन्ने लाग्छ, बेफाइदै गर्छ बरु।
त्यसले बेफाइदा गर्छ, बेफाइदा गर्छ।
गणतन्त्रमाथि अहिले क्वेसनहरू उठिरहेछन् होइन, अहिले राजतन्त्रका कुरा उठिरहेछन्, किन यस्तै यस्तै सङ्क्रमणलाई टेकेर त हो नि होइन भने।
एकदमै एकदमै। यहीँनिर दामा शर्माजी, हजुर, हजुर।
अब मैले थोरै अब पनि हामीले सङ्क्रमणकाल भन्न हुँदैन भन्ने छ क्या मेरो। अब हामीले यसलाई संस्थागत गरेर मुद्दा हल गरेर देशलाई एउटा फ्रेस हिसाबले समृद्धिको बाटोमा अगाडि बढाउँ भन्ने मेरो चाहना छ।
एकदमै।
दलहरूलाई त्यो आह्वान छ, हामी त्यसमा पनि बहसमा छौँ।
हजुर। जाँदै गर्दाखेरि हाम्रो संविधानले स्पष्ट भनेको छ के अब हामी चाहिँ समाजवाद उन्मुख लोकतन्त्र भन्छ। समाजवाद उन्मुख भन्ने बित्तिकै आज हामी महिला र त्यस महिलाको विविधतामा पनि जुन एउटा वर्ग छ त्यसलाई कसरी माथि नउठाइकन देश बन्दैन भन्ने स्वीकारोक्ति हो नि त्यो त राज्यले गरेको। भन्दाखेरि अब आगामी दिनमा यी जुन आज हामीले छलफल गरेका विषयहरू छन् त्यसमा राजनीतिक दलहरूको इमान्दारितामा हामीले प्रश्न लगायौँ, आज लगाइरहेछन् जनताहरूले भन्दाखेरि तपाईँले के सुझाव दिन चाहनुहुन्छ र महिलाहरूले चाहिँ कसरी अगाडि बढ्ने होला? हजुर।
हामीले यो अधिकार खोसेर ल्याएको हो, कसैले निगाहले दिएको होइन। माओवादी पार्टीभित्र पनि हामी सङ्घर्ष गर्दै नै आएको हो, चाहे जनयुद्धकालमा होस् चाहे आज पनि हामी सङ्घर्ष गरिरहेछौँ होइन। काङ्ग्रेस एमालेभित्र महिलाहरू जो आउनु भएको छ उहाँहरू पनि सङ्घर्षसहित हो। मधेस लगायत अरू सबै क्षेत्रमा जस्तो निजामती क्षेत्र लगायत जहाँ आउनु भएको छ उहाँ पनि मेहनतले सङ्घर्षले आउनु भएको छ नि त महिलाहरू।
एकदमै। एकदम।
उहाँहरूलाई महिला भनेर पछाडि पार्न चाहिँ अब यो 21औँ शताब्दीमा पाइँदैन। त्यसैले हामी पनि आफ्नो ठाउँबाट सबै क्षेत्रमा, चाहे न्यायालयको क्षेत्र होस्, चाहे चाहिँ अब यो सञ्चार क्षेत्र होस्, चाहे निजामती त्यो होस्, चाहे सेना प्रहरी, जताततैबाट महिलाहरू पनि आफ्नो संविधान र कानुनले दिएको अधिकारलाई चाहिँ संस्थागत गर्न, लागू गर्न र अझ अगाडि बढ्न जोड गर्ने र दलहरूलाई राज्य सत्ता मेजर प्रश्न भए हुनाले दलहरूलाई पनि हामी सबैले एउटा दबाब, प्रश्न, बहस गर्दै यसलाई चाहिँ जनसङ्ख्याको आधारमा समानुपातिक सहभागिता राज्य सत्ताका हरेक निकायमा नभएसम्म हामी सङ्घर्षमै अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता।
हजुर, धन्यवाद दामा शर्माज्यू।
अत्यन्तै महत्त्वपूर्ण विचार दिनुभयो, समय दिनुभयो नेपाल टेलिभिजनलाई र यहाँले जुन सङ्घर्ष र अभियान चलाइराख्नु भएको छ त्यसमा हाम्रो पनि साथ र समर्थन। यहाँको समय र विचारको निम्ति धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि हाम्रो विचार राख्ने अवसर दिनुभएकोमा।
विशेष गरी 62-63को आन्दोलन भइसकेपछि हाम्रो समाजमा जुन रूपान्तरणको लहर चल्यो र जसरी रूपान्तरण भइरहेको छ त्यो पक्कै पनि सकारात्मक छ। तर यहीँनिर ती परिवर्तनहरू जुन पछाडि पारिएका मानिस अथवा वर्ग समुदायको निम्ति अथवा लिङ्गको निम्ति थियो, त्यो कुरालाई स्थापित गर्नको निम्ति र त्यसलाई एउटा निकासमा पुर्याउनको निम्ति हामीले सङ्क्रमणकालीन न्यायलाई जति सक्दो छिटो निकास दिनुपर्छ भन्ने कुरामा जोरदार बहस भइरहेको छ। अनि यहाँनिर राजनैतिक दलहरूले पनि इमान्दार भइदिनको निम्ति अहिले जनआवाज बढ्दो छ। यसतर्फ हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। यसका साथै आज महिलाहरूले जे जे अधिकारहरू प्राप्त गरेका छन् तिनलाई पनि संरक्षण गर्दै अझ बढी यो अधिकार कसरी प्राप्त गर्ने भन्ने सवालमा महिलाहरूले पनि अब जुन पहिलादेखि गरिआएको सामाजिक आन्दोलन छ, ऐक्यबद्धताको आन्दोलन छ, त्यो पनि जारी राख्नु र सशक्त बनाउनु जरुरी छ। हस्त, आजलाई हाम्रो कार्यक्रम यति नै। आगामी अर्को कार्यक्रममा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त, नमस्ते।